म्याक्सिमम बुवाहरूले आमाहरू पनि भगवानको सेवा गर्नुहोस्। सक्नुहुन्न भने हृदयबाट राम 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 भन्नुहोस्, हृदयबाट गाउनुहोस्। हृदयबाट गाएको सबै सबै भगवानलाई मनयोगले सेवा गर्नुहोस्। हेर्नुहोस्, जब मनले सेवा गर्नुहुन्छ नि, मनले गरेको सेवा चाहिँ नि भगवानले लिनुहुन्छ। हातले गरेको भन्दा मनले गरेको सेवा छिटो स्वीकार्य हुन्छ। एक सेठ रहेछ, मेरो कथामा म प्राय सुनाउँछु यो, किनकि लागोस् भनेर। हजुरहरूले सुन्नु भएको छ, त्यसैले मैले सुन्नु भएको छैन त्यसैले सुनाएको। एक सेठ रहेछन् रे, अत्यन्त लोभी। लोभ यति पराकाष्ठको कि चियामा झिँगा पस्यो भने निकालेर झिँगालाई चुसेर फ्याल्थे अरे, मक्खी चुस। त्यो चिया झिँगामा लागेको छ भने त्यसलाई पनि चुसेर झिँगा मात्र फ्याल्थे अरे। तर चिया चाहिँ सस्तो भएर हामी झिँगा पस्यो भने फ्याल्छौँ, घिउ चाहिँ फ्याल्दैनौँ नि है कि महँगो भयो भनेर। आजसम्म घिउको हर्पेमा झिँगा पस्यो भनेर कसले हर्पेका हर्पे घिउ फ्यालेको छ? फ्यालेको छ? छैन नि, महँगो हो नि त्यो त है। चिया पो 5 रुपियाँ 10 रुपियाँ कप हुन्छ, फ्याँक्दियो केही छैन। त्यसैले महँगो चिजको जहिले पनि मोल हुन्छ। अनि कसैले भन्दैछ अरे महाराज सेठजी हजुरको यत्रो बिना धन छ, यसो हनुमानजीको मन्दिर छ नजिकै, गएर यसो एक दुई पैसा त चढाउनुहोस्। सेठजीलाई पनि लाज लागेछ, भन्दा भन्दा चढाउनु पर्यो भनेर सन्दुकबाट एक पैसा निकाल्नु भएछ, हातमा लिएर हनुमानजीको मन्दिरमा मंगलबारको दिन नजिकै हनुमानजीको मन्दिर रहेछ, गएर चढाउन जानुभएको, हातमा मुठी बाँधेर लामो लाइनमा पैसालाई हेर्नुहुन्छ, अरे सिक्का कुन दिनमा मैले त्यो व्यक्तिको कुरा मानेछु, तिमीलाई मैले मेरो सन्दुकमा कति सजाएर राखेको थिएँ, आज मैले दिनु पर्यो भन्दै हेर्दै मुठी पार्दै हेर्दै मुठी पार्दै जाँदै हुनुहुन्थ्यो। जब हनुमान उहाँको पालो आयो पूजा गर्ने, हनुमानजीलाई चढाउने बेलामा हेरेको त खल खल पसिना आएछ, हातमा मुठी पार्दा पार्दा भन्नुभएछ, प्रभु म चढाउन त हजुरलाई नै चढाउन ल्याएको थिएँ, तर यो सिक्का धेरै रोयो, बलेन्द्र धारा आँसु चुहाएको हुनाले अब यो सिक्का हजुरलाई म नदिने भएँ, फर्काएर लान्छु प्रभु, मलाई माफ गरिदिनुहोस् है, अरू सबै काम गर्छु, दिने काम चाहिँ मलाई नगर्नुहोस्। यो ललालिली मात्रै मैले पढेको छ, दादा दिदी त मलाई कहिले स्कुलमा पनि पढाएनन्, घरमा पनि मैले पढिनँ। दादा पढेपछि दिनुपर्छ, लला भनेपछि लिन पाइन्छ नि त होइन। लला लिली लुलु लेले सबै ललालीमा आउँछ। यो दादा मैले पढेको छैन, त्यसैले म दिन्न भनेर आएछन् सेठ। एक दिन कुनै सन्तकामा गएछन्, सन्तलाई भनेछन्, ध्यान चाहिँ भगवानको भक्ति चाहिँ गर्न मन लाग्दो रहेछ, लोभ लाग्दो रहेछ, तर भलुवा चौरीका जस्ता दानवीर मैले साँच्चै नै देखिनँ। जङ्गलको बिचमा यहाँ सबैले सबैको आम्दानी भनेको खसी बोका दुध बेचेर, मैले म्याक्सिमम यहाँ जति मैले हेरेँ देखेँ, मैले त्यो देखेको छु, कुनै बिजनेस व्यापार यहाँ वरिपरि देख्दिनँ। प्रत्येक घरबाट 5,000 10,000 15,000 दिनुभएको छ, भएर होइन नभएर, नभए नभए पनि दान गर्नुपर्छ भनेर उहाँले दिनुभएको छ। सिक्नुपर्छ। जोरदार ताली बजाउनुहोस् त, मलाई त अचम्म लागिराखेको छ, कति दानवीर हेर्नुहोस् त, दान दिन जानेको हुनुहुन्छ। ऊ चाहिँ दान दिन नजान्ने, सबै चिज गर्ने, दान दिनै नमान्ने। अनि गएर सन्तलाई भनेछ कि महाराज मलाई भक्ति गर्न त अत्यन्त मन छ, भगवान प्राप्ति गर्न मन छ, के गर्नु भनेछ। अब वल्लभाचार्यजी बोल्ने के लाग्नु भएछ कि मिठो मिठो खाना ल्याऊ भगवानलाई, राम्रा राम्रा लुगा लगाऊ, भगवानको विग्रह ल्याऊ भन्न आँट्नु भएको थियो। प्रभु यो दिने किन्ने चढाउने बाहेक अरू के गरेर हुन्छ त्यो चाहिँ भन्नुहोस्। रुपियाँ एक पनि म खर्च गर्दिनँ, बिना एक रुपियाँ खर्च नगरिकन भगवान प्राप्ति हुने मलाई उपाय बताइदिनुहोस् भनेर भनेपछि वल्लभाचार्य मुसुक्क हाँस्नु भएछ। अब के गर्नु मूर्खसँग है, मुसुक्क हाँस्नु भएछ र भन्नुभएछ भगवानलाई केही दिनु पर्दैन, मन देऊ मन। कर से कर्म करहु विधि नाना, मन राखहु जहाँ कृपा निधाना। गोस्वामी तुलसीदास पनि यही भन्नुहुन्छ कि हातले आफ्ना इन्द्रियले कर्म गर, मनले भगवानसँग जोड यो मनलाई। अनि त्यस्तो सजिलो उपाय छ, त्यस्तो सस्तो उपाय छ भने मलाई बताइदिनुहोस् न भन्नुभएछ। ल बताइदिन्छु, सुन, यहाँ बस, सिकाउनु भएछ, यहाँ बस, यहाँ बसेर तिमी के गर, आँखा चिम्म गर, चिम्ल्यौ चिम्ले। अब मनबाट भगवान ठाकुरजीको, भगवान श्रीकृष्णको विग्रह मूर्ति किनेर ल्याऊ, ल्यायौ ल्याए। अब भगवानलाई सुन्दर एउटा गिलास नभए एउटा जगमा गङ्गामा गएर पानी लिएर आऊ। अब सोचि नै सकेपछि किन धाराबाट ल्याउँछौ, गङ्गैमा जाऊ न, आखिर भाडा लाग्ने होइन, मनबाटै जाने हो। अनि भाँडा त्यो पात्र पनि स्टिलको सिल्भरको नबनाऊ, चाँदीकै बनाऊ न, तिमीले किन्ने त होइन, ल चाँदीकै बनाऊ भन्नुभएछ। चाँदीको बनाएछन्, बनायौ, गङ्गाजल ल्यायौ, ल्याए। अब भगवानलाई स्नान गराइदेऊ, गरायौ, गराए। अब भगवानलाई वस्त्र धारण गरिदेऊ, यस्तो उस्तो होइन, हिरा मोती माणिक्य जडी जडान गरेको झलझल परेको वस्त्र लगाइदेऊ। तिमीले किन्ने त होइन, सम्झने त हो नि, मनले त गर्ने हो। गर्यौ, गरे। त्यो मनले सम्झिँदा पनि लोभ गर्दैछ, राम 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 यति महँगो ल्याउनु भन्दैछ। त्यही पनि भगवानले सम्झिन लाउँदै हुनुहुन्छ सन्तले, गुरुले। सम्झ्यौ, सम्झ्यौ। अब यति गरेर तिमी ध्यानमा बस अनि दुध तताऊ, गाईको दुध तताऊ, तताएर सुन्दर एक चाँदीको गिलासमा भगवानलाई भोग लगाऊ, 2 चम्चा चिनी राख, भगवानलाई भोग लगाऊ। आखिरी सम्झिनै सकेपछि स्टिलको गिलासमा किन दिनु, चाँदीकै गिलासमा देऊ। त्यसै गरेछ, जाऊ यही प्रकारले तिमी गर, भगवत प्राप्ति गर्छौ भनेर पठाइदिनु भएछ। गएछन्। सुरुमा गर्दा 10 मिनट 5 मिनट ध्यान लाग्दो रहेछ। त्यसरी अभ्यास गर्दा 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 5-5 घण्टा ध्यानमा बस्न थालेछन्, भगवानसँग रमाउन थालेछन् 5-5 घण्टा ध्यानमा। एक दिन के भएछ, भगवानलाई त्यो दुधमा 2 चम्चा चिनी हाल्नु पर्ने ठाउँमा 4 चम्चा चिनी राखेछन् भुलवश, सम्झेको बेलामा, फेरि साँच्चै होइन, 4 चम्चा चिनी, राम राम भोलिको भाग पनि आजै हालेछु, 2 चम्चा चाहिँ निकाल्नु पर्यो, सुकाउनु पर्यो भनेर लोभ हेर्नुहोस्, 2 चम्चा चिनी निकालेर सुकाउन खोज्दा भगवानले च्याप्पै हात समात्नु भएछ रे मूर्ख, आज मलाई 4 चम्चा नै दे, तैँले किनेको थोरै हो यो मनले चढाएकोमा पनि यस्तो लोभ हुँदैन भनेर भगवानले साक्षात आएर हात समात्नु भएछ। यसो आँखा उगारेको त साक्षात परब्रह्म परमेश्वर चतुर्भुज रूपमा दर्शन पाएछ। अनि भनेछ, धन्य होस् महात्मा सन्त, आज हजुरको कृपाले मैले 1 रुपियाँ खर्च नगरी मेरो प्रभुलाई भेट्याएँ। आज यो सबै चिज सम्पत्ति मेरो प्रभुलाई भेट्टाएपछि यो करोडौँ अरबौंको सम्पत्ति मेरो लागि तुच्छ भएको छ, किनकि मैले यो सम्पत्तिका मालिक मेरो प्रभुलाई भेटेँ भनेर भक्त भएछ, ठुलो भक्त भएछ। हेर्नुहोस् सन्तहरूले कसरी कसरी कृपा गर्नुहुन्छ। र एउटा लोभी कन्जुस मक्खी चुस पनि भगवानलाई फ्रीमा नयाँ नयाँ तरिकाले सिकाइदिनुहुन्छ सन्तहरूले। बिचरा के गर्नु, भगवानलाई मन लागोस् भनेर मान्दै मान्नुहुन्न। आउनुहोस् न भगवानको सेवा गर्न भन्यो भने समातेर फरिया समातेर कुद्नुहुन्छ, म त भ्याउँदिनँ भन्दै।